जहाँ जसले जति बेला गर्नै पर्ने झेला, दुती खाने लुटी खाने गर्छन् ठेला ठेला, सिधा सादा छक्का पर्छन् जानु पर्दा जेल, जानु पर्दा जेल। यता सुन्यो हल्ला, उता सुन्यो हल्ला, यता सुन्यो हल्ला, उता सुन्यो हल्ला, यसै गरी नेपाल यो कतिन्जेल चल्ला, जे गरे नि गर्नेलाई छैन हजुर भलो, काम कुरो एकातिर हल्ला मात्रै चल्यो, हल्ला चल्यो, हल्ला चल्यो, हल्ला चल्यो, हल्ला चल्यो।
कति हिँड्नु एक्लै, एउटी राम्री गर्लफ्रेन्ड बनाऊ भनेको गोजीमा सुक्को छैन। यो भगवानले पनि मेरो भाग्य लेख्ने बेलामा मसिनै सकिएछ कि क्या हो? क्यार्ने हो
नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
आइडिया, अब सुक्को कमाउने आइडिया लगाउनु पर्यो। सलाम वालेकुम पण्डित बाजे। बिहान बिहानै माला खटखट क्यार्ने हो?
सलाम वालेकुम रे। त मुसलमान भएर यो मन्दिरमा किन आइस? होइन तँलाई यो मन्दिर मस्जिद जस्तो लाग्यो कि क्या हो? भाग यहाँबाट, भाग गया।
हन बाजे क्यार्ने हो, म मुसलमान होइन क्या। यी टुप्पी हेर त, त्यत्तिकै गाली गर्छन् बुढा।
त बकासुर 2-4 वर्ष विदेशमा बसी भन्दैमा आफ्नो जात धर्म संस्कृति र परम्परा सबै बिर्सेर आइस होइन? तँलाई लाज लाग्दैन अलिकति पनि? के भने त्यस्तो ए वालेक्रम र फालेक्रम?
हन बाजे गाली नगर्नु न का। ल सरी, नमस्कार, दण्डवत, फ्याफुल्ला, झोरले ढोक गरे ल।
ल ल ल भइगयो। त असत्य बकासुरको नि त्यही मुसलमानको देशमै बास होस्, बुझिस्? सलाम ठोकेर
अनि बाजे यो बिहान सबेरै सबेरै माला खटखट सीताराम अरेर के पाइन्छ का? क्यार्ने हो?
तेरो टाउको शान्ति पाइन्छ। अनि बिहान सबेरै माला खटखट खटखट सीताराम नगरे 12 बजे गर्नु त।
बाजेले कहाँ गजबको बात गर्नुभयो का? 12 बजे रे। हन यो उमेरमा पनि 12 बजे राति खटखट गर्नुहुन्छ र भन।
तँलाई बकासुर बिहान बिहानै मन्दिरभित्र आएर यसले त मेरो शान्ति भङ्ग गर्दो रहेछ। यहाँ तँलाई नमरी छोड।
ए बाजे पख्नुहोस् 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 पख्नुहोस्।
त अलक्षिने बकासुरले मेरो दिनभरिको दक्षिणामा अलक्षिन लाइस होइन? भाग यहाँबाट, होइन भने तेरो खप्पर सप्पर फोरेर मार्ने पर्छ तँलाई।
ए बाजे नरिसाउनुहोस् न, पख्नुहोस् न, पख्नुहोस्।
के को तँले पख्ने?
बाजे एउटा कुरा भन्नुहोस् त बाजे।
के कुरो भन्नु पर्यो त बकासुरलाई?
बाजे त्यो माला खटखट गरेर के पाउनुहुन्छ क्या?
फेरि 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 त्यही खटखटको कुरा गर्यो।
त्यो रातिको खटखट भने होइन का बाजे, नरिसाउनुहोस् न, क्यार्नी हो।
होइन त यहाँबाट सुई कुच्चा ठोक्छस् कि तँलाई?
सरी बाजे सरी, ल अब नो जोक्स, टुप्पीको कसम। ल भन्नुहोस् त कति कमाइ हुन्छ?
के को कमाइ? यसो दिनको 200-400 150 रुपियाँ आम्दानी हुन्छ नि। के
ए जम्मा त्यति?
अनि के भन्दा त यो बकासुर तैँले मन्दिरमा पनि कसैले 500 1000का नोट लिएर चढाउँछन्?
बाजे मसँग एउटा गजबको आइडिया छ का,
होइन कस्तो आइडिया ए?
यदि मैले भनेको मान्यो भने 500 हजारको नोट मात्र होइन क्या, अरू के के हो के के मालामाल हुन्छ।
होइन त बकासुर बज्या बौला चाहिँ कसो
बौलाको होइन का बाजे, सही कुरा अरेको।
हुन त हो, फोहोरी भान्चेर दाम नभए मान्छे काम छैन भन्छन्। तेरो आइडिया कस्तो छ सुनौ नि, भन्।
एकदम सजिलो उपाय छ का, हल्ला चलाउने पैसा कमाउने।
हल्ला चलाउने रे।
यता सुन्नुहोस् बाजे, अब हामीले पैसा कमाउने उपाय गर्नु। ल त बाजे, हाम्रो सल्लाह अनुसार म भरे बेलुका तपाईँ घर आउँछु।
ए रानी चनाखो भएछ है बाबु।
एकदम एकदम। ल ल
नमस्ते नेताज्यू।
नमस्ते। को भाइ तिमी?
ए आमा हो, होइन को हो रे? म तपाईँकै कार्यकर्ता नेताज्यू, चिन्नु भएन?
कार्यकर्ता? यताको कि उताको?
के यता र उताको नि नेताज्यू, म तपाईँकै कार्यकर्ता हो के। पहिला भोट माग्ने बेलामा त मलाई नमस्कार गरेर हात मिलाएर अङ्गालो पनि हाल्नुभयो थियो, अनि चिन्नु भएन?
हो नि भाइ, चुनाव त के के गर्यो के के गर्यो, जित्नु थियो, भोट माग्नु थियो, मैले अङ्कमाल पनि गरेँ, हात पनि मिलाएँ, नमस्कार पनि गरेँ। जित्नु थियो, भोट माग्नु थियो, जिते पनि। अब त तिमीले मलाई नमस्कार गर्यौ, ठिकै छ नि। अब फेरि चुनाव आउन देऊ त, म कसरी प्रस्तुत हुन्छु त्यो मलाई नै थाहा छ नि भाइ।
ए आमा हो,
ल है भाइ, भेट्दै गरौँला।
हस् न, नमस्कार। नमस्कार पनि के गर्नु, हामी कार्यकर्ता त भेडो नै रहेछ नि। यस्ता नेताको त सपोर्ट गर्छौँ हामी। चुनाव आओस् न, मैले पनि जानेछ।
हल्ला चल्यो।
ए रामे बिस्तारै आइज, लड्लास् फेरि।
ल हिँड्नुहोस्, दायाँ बायाँ हेरेर बिस्तारै हिँड्नुहोस् है, कसैले देख्ला फेरि, कसैले देख्ला फेरि। बिस्तारै आउनुहोस् बाजे, बिस्तारै आउनुहोस्, कसैले देख्लान् का, लडिहाल्ला फेरि, बिस्तारै आउनुहोस् का। ए लडिहाल्नु हो भने
आइया आफै लड्छु यहाँ।
उठ्नुहोस् उठ्नुहोस्, आउनुहोस्, ल आउनुहोस् आउनुहोस्।
यहीँ गाडौँ ल, यहीँ ठिक छ।
यहीँ खन, यो यहीँ हुन्छ।
उता उता। ल बाजे, अब भयो होला, ल्याउनुहोस् गाडौँ।
यो यहाँ राख, माटो उता फाल्न,
कसैले देखाएको छैन नि।
म हेरिहाल्छु नि मोरा।
खोइ ल्याउनुहोस् ल्याउनुहोस्। ल ल ल, यहाँ गाड्नुहोस् गाड्नुहोस्, खाल्टोमा गाड्नुहोस्, पुर्नुहोस् पुर्नुहोस्। ल यो समात्नुहोस्। आत्ता कस्तो काँडाले घोच्यो। भयो बाजे भयो, अब जाउँ। भगवान् रक्षा गर। आऊ का आऊ बाजे आऊ।
मान्छे आउला यार, लड्लास बिस्तारै।
यताउता हेर्दै हिँड्नु। ए बुढा छिटो आउन।
होइन, आज त पश्चिमतिरबाटै घाम झुल्किन्छ कि क्या? आकाशको फल आँखाचारी बनाएको सुनेको थिएँ, तर आज त मेरो आफ्नै आँखाले पो देख्नु पर्यो त ला।
लाउरे बा, गरे नहुने के छ र? घाम त पूर्वैबाट उदाउँछ नि, तर यो बारीमा रोपेको मकै चाहिँ अवश्य फल्छ।
मैले के देख्दैछु आज? यो बाँझो बारी खनेर के गर्न लाग्यो कुन्नी?
चुप ल, के त्यति हाँसेर मर्छ।
धेरै नासै नक्कली, कुस्ती खेल्नलाई मैदान बनाउनुला, त पनि खेल्ने भए आइज कुस्ती खेल।
मोरालाई अलिकति लाज पनि लाग्दैन कि क्या? के के बोल्छ बोल्छ।
के को लाज लाग्नु नि, देखिनस् है यत्रो लुगा लगाएको। ऊ हेर त त्यहाँ ती नाङ्गै हिँड्ने कुकुरहरूलाई त लाज लागेको छैन, मैले त यही बिनाको लुगा लगाएको छु, के को लाज?
छ्या, निर्लज्ज, लाज शरम नभएको फटा।
होइन है रामे भाइ, म यो के देख्दैछु? कतै दिउँसै सपना त देखिरहेको छैन म।
के कुरा अरे आऊ, तिमी मुलालाई हिजो बेलुका खाएकोले अझै छोड्या छैन होला, अनि सपना त देखिहाल्छौ नि क्यार। क्यार्नु त नि,
ए भाइ, यो बाजु बारी खनेर साँच्चै तमासै देखाउनु लाग्यो क्या हो?
तिम्रो टाउको गर्न लाग्यो, देखेनौ यहाँ बारी खन्न लाग्यो। के के हो यो?
ए आम्मा हो, ए रामे किन चिच्याउ, किन कराएको?
हेर्न जिरे, त्यहाँ कालो न कालो के रहेछ बारीमा, हेर त।
ए हो र, खोइ खोइ कता हेरौँ यहाँ।
हो नि, ऊ यहाँ हेर त।
ए आम्मा हो, यो त भगवान शिवलिङ्ग पो हो त रामे। तिम्रो बारेमा त भगवान पो निस्क्यो त। हेर रामे, तेरो त अब भाग्य चम्किने भयो।
आहा, हो त रहेछ त जिरे, मेरो बारीमा त शिवलिङ्गको पनि निस्कियो त। अब यसलाई के गर्ने होला जिरे?
अब सबैलाई सुनाउनु पर्छ, हल्ला चलाउनु पर्छ, अनि के गरे थाहा भइहाल्छ नि।
हल्ला चलाइदे जिरे, अब हल्ला चलाइदे। आहा, मेरो बारीमा शिवलिङ्ग भेटियो, मेरो बारीमा शिवलिङ्ग भेटियो, शिव भगवानको शिवलिङ्ग भेटियो।
ए नानी, छिटो छिटो भाँडा माझ है, म यहाँ बाख्रालाई पानी दिएर आउँछु।
ए जेठोबा, जेठोबा, उहाँ रामेको बाँझो बारीमा त देउता निस्क्यो नि।
के भन्छ यो? त्यही बिहान खने बारीमा हो।
हो, म हिँडेँ है।
के भन्छ के भन्छ, के कुरो पच्याउने यसको।
ए जुनियर काकी, तल रामेको बाँझो खेतमा त भगवान् निस्क्यो नि।
ए हो र?
हो नि। ए काकी पनि हुनुहुँदो रहेछ, आउनुहोस् हेर्नु जाने आउनुहोस्, म त गएँ है।
ला ला, होइन यो होइन भगुन्डो हो कि मान्छे हो? ए जिरे बकासुर उठ।
ए आम्मा हो, के?
हल्ला चल्यो।
ए बा पख्नु न एकछिनमा पनि जान्छु भरे कति ल हेर आँखै नहेरी कुदेर लडेर ढाडै भाँच्यो कि क्या हो यी बाउको।
I I I I I. ओ
अनि ए जेठाबा, नचाहिने कुरामा किन त्यसरी कुदेको?
यो पासा जहिले पनि जे कुरामा पनि विरोध मात्रै गर्छ। कुन दिन यसलाई ठुलै दशा आइलाग्छ अनि बल्ल थाहा पाउँछ।
समस्या परे डाक्टर छँदैछ नि, मूर्तिले औषधि उपचार गर्दैन क्यारे? तिमीहरू किन अन्धविश्वासको पछि लागेको?
ए पासा, तिमीलाई भगवान्प्रति चाहिँ नि विश्वासै छैन भने तिमी नजाऊ, तर बिना काममा हाम्रो यो दिमाग चाहिँ नचट्के पासा।
यो त श्रीमतीको भक्त हो, त्यसलाई के थाहा भगवानप्रतिको भक्ति। यो कहिले श्रीमती छोडेर बाहिर गए पो थाहा हुन्छ।
अहिले घर जाने बेला नि यसो मग मग बाहना आउने एउटा धुप किनेर लिएर जा बजिया, भरे बुढीलाई यसो धुप धुवार गर्नुहुन्छ क्या।
भलाइको त जमानै छैन, राम्रो कुरा गरेर कसले पत्याउने?
बिस्तारै हिँड्नुहोस् भनेको त हो नि, तपाईँलाई कुद्नुपर्छ। साह्रै दुख्या हो बा,
दुख्यो नि अब के गर्नु।
पख्नुहोस् भरे म मालिस गरिदिन्छु है।
त्यो मुला पासा हरी छ नि,
भन्न।
क्यार्नु त नि यो हाम्रो बनिसकेको काममा पानी फ्याँक्दैछ क्या। त्यो मुलालाई खुकुरीमा रगत नलाइकन चट्ट छिनालिदिउँ कि क्या हो?
बकासुरको बुद्धि हेर्न, आफैले आइडिया ला होइन तैँले? त्यो त्यत्रो आइडिया लगाएर गाउँभरि हल्ला चलाएर काम बन्नु बन्न लागिसकेपछि बिगार्ने।
होइन बाजे, क्यार्नु त नि, त्यो मुलाले मान्छेहरूलाई भड्काउँदैछ का।
फेरि बाँसा हापा पड्काए जे पड्काउला नि गाउँलेहरूले, बुझिस्? तँलाई बकासुर।
कहाँ चाहिँ गएछ यो फटा?
कहाँ गयो, कहाँ गयो?
ऊ यहाँ लुकेर बसेको थियो।
के लुकेर बसिरहेको? यसलाई हामीलाई यत्रो धक्का दिने बाँकी राख्नुहुन्छ।
नेताजी आउनुभयो।
ठिकै छ, स्वागत गर्नुपर्छ है नानीहरू।
नमस्कार नेताजी।
नमस्कार नमस्कार।
नेताजी, मेरो बारीमा भगवान भेटियो।
मेरो बारीमा सागसब्जी धेरै फलेको छ नेताज्यू, त्यही भएर यो सागको माला बनाएर ल्याएको। अर्को सालदेखि मेरो बारीमा पनि यस्तै भगवान भेटिन्छ कि भनेर।
ल धन्यवाद, अर्को साल योभन्दा बढी फलाउनु है। ल सागसब्जी तरकारी।
मेरो बारीमा टमाटर, इस्कुस, कागती फलेको छ, यसैको माला बनाएर ल्याइदिएको।
ल तिमीलाई पनि धेरै धेरै धन्यवाद, अर्को साल झन् धेरै फलाउनु है त।
मेरो त बारीभरि ज्यामिरे ज्यामिर नेताज्यू, खाँदा खाँदा जिउ अमिलो भइसक्यो।
ल ल्याउनुहोस्। ल धन्यवाद तपाईँलाई, यति मिहिनेत गर्ने तपाईँले लाउनुपर्छ यो।
होइन, कस्तो खालको नेता हो यो? हात मिलाउँ भने त यसो गरेर पो हिँड्छ त यो।
धन्यवाद तपाईँलाई पनि,
नेताजी भगवान। पण्डित बा, क्यार्नु त नि अब नेताजी आउनु भएको छ।
स्वागत छ तपाईँलाई हाम्रो भगवान निस्केको बारीमा। आउनुहोस्, पूजाआजा गर्नुहोस्।
धन्यवाद धन्यवाद।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं
भगवानले कल्याण गरून्।
देवस्य धीमहि।
नेताजी, भगवानको विषयमा दुई शब्द।
हेर्नु त हाम्रो देश कृषि प्रधान देश भनेको हो रहेछ। खेती गर्नलाई बारी खन्दा मूर्ति भेटिने, देउतै देउताको देश पनि भन्थे, हो रहेछ। अब खेतबारीमा खेती गर्नको लागि खन्दाखेरि मूर्ति भेटिन्छ। हेर यी हराभरा केही फलफुलै नफले पनि सुक्खा बारी भए पनि अब यहाँ अहिले खन्दाखेरि अब यो पनि उपलब्धि नै मान्नुपर्छ, मूर्ति भेटिने देश हाम्रो। नेताको हिसाबले देश चलाउने हिसाबले म पनि आउनु पाएँ, अरू कोही आउनु पाएन, म पनि भाग्यमानी नै हो।
हेर्नुहोस् नेताज्यू, अब फोहोरी मान्छे पाकेटमा दान नभएको मान्छे काम छैन भन्छन्। हेर्नुहोस् यो कलियुगमा कुरो बुझ्नु भने अब यो हाम्रो हेरी यो बकासुरको बारीमै भगवान फेला पर्नु भएको छ। अब यो भगवान फेला परेको ठाउँमा चाहिँ एउटा भव्य मन्दिर बनाउनु पर्यो, बुझ्नु भएन के बुझ्नु भएन? त्यसकारण अब तपाईँले केन्द्रबाट चाहिँ नि अलिक धेरै बजेट निकासा गरिदिनु पर्यो के नेताजी, बुझ्नु भएन कुरो? त्यति गरिदिनु भयो भने तपाईँको जय जयकार गाउँछौँ हामी। हेर्नुहोस्
अब यहाँ गुरु मन्दिरै बनाउनु पर्छ। यहाँ मन्दिर बनाएर तपाईँहरूले नित्य पूजा चलाउनुहोस्। यसको लागि म कहाँ के गर्नुपर्छ म पहल गरौँला। अनि यो मन्दिरको पुजारीज्यूले लाइसेन्स लिइसक्नु भएको हो?
के लाइसेन्स भने मोटर चलाउने हो र गाडी चलाउने हो र म मन्दिरमा पूजा गर्न बस्ने पण्डितले पनि कोही लाइसेन्स लिन्छन् के? चाहिने कुरा पो गर्नुपर्छ।
अब गुरु सुन्नुहोस्, अघि नै तपाईँको मैले कुरा धेरै विचार गरेँ, कसले कति चढाउँछ कसले कति चढाउँदैन भन्ने सबै विचार गर्ने। अर्को कुरो बजेट निकासा गर्नु पर्यो, लाइसेन्स ल्याएर कुरा गर्नुभयो, त्यही भएर मैले तपाईँलाई सोधेको।
अब लाइसेन्स भने पनि जे भने पनि दक्षिणा बिना काम हुँदैन त क्यारे।